हामी चाहिँ यहाँ शीतल खोज्दै खोज्दै पार्कतिर लाग्दैछौँ। अब यो पार्कमा एकछिन बसेर हामी पनि घरतिर लाग्छौँ होला सायद। यहाँ पासिफिको भन्ने ठाउँमा चाहिँ मेट्रोले साथ दिएन। अब हामी बसले साथ दिन्छ होला भनेर हामी लागिरहेछौँ। एकदमै यहाँको भ्यूहरू हेर्न सक्नुहुन्छ, एकदम बब्बाल छ पछाडितिर। मेरो मोडल भाइ चाहिँ उता पछाडि आज अगाडि जाँदैछ कि एक्लै टुइ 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 हिँड्दै जाँदैछ आज मोडल भाइ चाहिँ। मोडल भाइ आज किन कता हरायो यो भिडियोको मोडल भनेर हेरिराख्नु भएको छ भने यतातिर छ है त साथीहरू। भन्दै अलिक गर्मी गर्मी छ, यतातिर एकछिन रेस्ट गरौँ, एकछिन गर्मी भयो। हाँ तलै खोइ एकछिन यतातिर रेस्ट गरौँ भनेको, यहाँ बस्ने ठाउँ पनि छ खाली थियो। अब ठिक छ तलै जाउँ भनेर भनिहाल्यो, ठिक छ तलतिरै झरौँ। यहाँ आइसकिसके पछाडि प्रत्येक ठाउँमा एक एकवटा यो पार्क चाहिँ हुँदो रहेछ। अनि यो पार्कमा फेरि यसो घुमिदिउँ भनेर आइदिएको। अनि यहाँ घुम्ने क्रममा चाहिँ यहाँ चाहिँ ल हेर्नु साथीहरू, यो चाहिँ सुटुनी, हाम्रोतिर चाहिँ सुटुनी भन्छु यसलाई, टन्न रहेछ सुटुनी भन्थ्यौँ, सुटुनी त टन्नै रहेछ। यता झुन्डिने ठाउँ रहेछ नि त, खेल्ने ठाउँहरू रहेछ पुरै। ए अठ्याउँदै अठ्याउँदै माथि समात्दै हिँड्ने ठाउँ। यो पार्कमा खेल्ने, जिम सिम गर्ने सबै ठाउँहरू चाहिँ रहेछ। अनि यसरी जङ्गलको बिचबिचमा यहाँ खेल्ने ठाउँहरू पनि छ, बस्ने ठाउँहरू पनि छ। म अलिक सानो पुन्ठे भएको कारणले गर्दा अगाडि माथि माथि मोबाइल राखेर यसरी हिँडाउँदैछु, यसरी यसरी माथि माथि मोबाइलहरू हिँडाउँदैछु, देखाउँदैछु। तर रमाइलो छ है। यो भर्खर कटिङ गरेको हो कि क्या यिनीहरू चाहिँ। अनि राम्रो रहेछ, दामी रहेछ। ल हेर्नु साथीहरू, एकदमै हरियाली छ, हरियाली ठाउँ। पासिफिकोमा पनि हामी आज मेट्रो बिग्रेर झर्दाखेरि यति फाइदा छ है हामीलाई साथीहरू है त। घुम्दैछौँ आज उता आल्तो दे आरिएनल भन्ने यहाँभित्र चाहिँ रेन्फे स्टेसन रहेछ के अरे। यो पार्किङ रहेछ, गाडी पार्क गर्ने ठाउँ। अनि हामी चाहिँ यसरी हिँडिरहेछौँ यो पार्कको अलिक बाहिर बाहिर बाहिरतिरबाट यसरी हिँड्दैछौँ हामी चाहिँ। ल हामी चाहिँ हराइसक्यौँ अब यहाँ पासिफिकोमै, बस पनि पाइएन, हामी हराइसक्यौँ। ल साथीहरू, यो हाम्रो हराएको भिडियो अन्तिम समय हेर्नको लागि चाहिँ तपाईँहरूले भिडियोलाई स्किप नगरिकन हेर्नुपर्ने हुन्छ। कहाँ हराइयो त हामी अब भनेर यहाँदेखि हामी घर पुगेकोसम्म हामी तपाईँहरूलाई भिडियो देखाउनेछौँ। प्यासिफिकोमै हराइयो हामी, पासिफिकोमै है त साथीहरू। यो पासिफिको भन्ने ठाउँमा हामी हराइसकेका छौँ।
आज चाहिँ म्याड्रिडको बाहिरी
बाहिरी संसारमा चाहिँ हामी हराइसक्यौँ।
बाहिरी संसार कस्तो छ भन्ने कुरा पनि हेर्न पाउनुहुनेछ।
अनि ल
किनकि यहाँ त खालि दुलोभित्र मात्रै कुद्नुपर्छ होइन, भिडियो खिच्दै खिच्दै जाने।
आज चाहिँ हामी हिँडेर जाँदैछौँ घर। यो प्यासिफिकोमा बसमा हामीले नचढ्ने निर्णय गरियो, त्यसैले हामी हिँडेर जाने निर्णय गरेर हामी जाँदैछौँ। त साथीहरू, कति टाइम लाग्छ यहाँदेखि, कुन बाटो हुँदै जाने हो भन्ने कुराहरू यही भिडियो मार्फत तपाईँहरूलाई हामी जानकारी गराउनेछौँ। पक्कै पनि हेर्नु नछुटाउनु होला र सल्लाह सुझाव साथै प्रतिक्रिया चाहिँ धेरै धेरै दिनुहोला। यो चाहिँ मलाई आशीर्वाद सरह हुनेछ। आज के अरे मेरो के हो खासमा कुरा, यो यसको पनि बाहिरी रूप मात्रै मैले हेर्दैछु, भित्री रूप जानेको छैन। यसको पनि सल्लाह सुझाव प्रतिक्रिया धेरै धेरै पाउँ है त साथीहरू।
मोडल मात्र बनाउने अनि मोडलको यसो
मोडललाई त्यहाँ जिम पठाउनु पर्ने छ भोलिदेखि। अहिले चाहिँ जिम नपठाइ भएको छैन मोडललाई।
एग्रिमेन्ट सेग्रिमेन्ट गर्नु परेन मोडलसँग, त्यतिकै मोडल बनाएर हुन्छ।
मोडललाई no dinero por favor, no tengo dinero por favor, solo model vale, no tengo dinero solo model.
यस्ता सोलो मोडल नो नो दिए
मोडल भाइलाई पनि दुखेसो लाग्नु थालिसकेको छ यहाँ। नो तेङ्गो दिनेरो। यो
तेरो मुचो दिनेरो
भिडियो के अरे भिडियो चाहिँ धेरै धेरै बनाइसके पछाडि तपाईँहरूले अलिक धेरै हेरेर चाहिँ धेरै धेरै फलोवर्स भइदिएदेखि हुन्थ्यो भन्ने हो। अनि त्यहाँदेखि दिनेरो आएपछि भाइलाई पनि यसो अलिअलि दिनेरो दिउँ भनेको दिनेरो नदिएकोले गर्दा मेरो मोडल भाइ पनि बिच्किन थालिसकेको छ। फेरि पनि बाटो सकिसकेको छ, यहाँ हिँड्ने क्रममा बाटो सकिसकेको छ। अब हेर्नु होला है त साथीहरू, यस्तै यस्तै बाटोहरू हामी देखाउँदैछौँ तपाईँहरूलाई। ल हेर्नुहोस्, बाटो सकियो। यो सानो बाटोबाट यसरी जानुपर्ने रहेछ। यो कहाँको ढुङ्गे धाराको सिन जस्तो देख्छु म त। ल हेर्नुहोस्,
ए
ल हेर्नुहोस्, यताबाट घुमेर ऊ निस्किरहेछ, हामी चाहिँ उँधो झर्दैछौँ। भाइले पैसा चाहिँ माग्दैछ मलाई, भेन्ती हुनु पनि माग्दै हिँडिरहेछ भाइले, तर मसँग अहिले छैन। नो तेङ्गो दिनेरो, त्यसैले अब अन्डरग्राउन्ड। ल हामी अन्डरग्राउन्डमा छौँ। लगभग लगभग 10 मिनट जति चाहिँ अन्डरग्राउन्ड हिँड्नुपर्ने छ गाडीमा। हामीलाई त 1 घन्टा जति लाग्छ होला सायद यो अन्डरग्राउन्ड निस्किनु। ठिक छ, हामी अब निस्किनुलाई जस्ट फोर्स गर्दैछौँ अन्डरग्राउन्डबाट। यस्तो अन्डरग्राउन्ड चाहिँ पार गरिसकेका छौँ। 1 घन्टाको दौडानपछि हामीले अन्डरग्राउन्ड पार गरिसकेका छौँ। अब हाम्रो यात्रा अगाडि बढिसकेको छ। फेरि यो अन्डरग्राउन्डबाट निस्केर 1 घन्टा अन्डरग्राउन्ड हिँड्यौँ। निस्किँदाखेरि गाडीमा 10 मिनट लाग्ने रहेछ। ल हेर्नुहोस्, यहाँ माथि चाहिँ रेन्फेको स्टेसन, रेन्फे कुद्ने, रेन्फे मेट्रो कुद्ने रहेछ, कुद्ने ठाउँ रहेछ। यसको लाइन रेन्फेको। हामी यहाँबाट निस्किसक्यौँ। 1 घन्टा अन्डरग्राउन्डबाट 10 मिनट त गाडीमा लाग्ने रहेछ, तर हामी हिँडिरहेछौँ। यसरी 1 घन्टामा पार बल्ल गरियो। यहाँ बाटो क्रस गर्ने ठाउँ नभेट्दाखेरि हामी एकदमै आपत परिसकेका छौँ। अब यताबाट कताबाट जाने हो भनेर हेर्दैछु। गाह्रो छ यी, असिन र पसिन भइसकेको छ।
लाइट पनि लाग्ने रहेछ।
आलमेन्द्र लेस कहाँ अरे?
कहाँनिर आलभारो बस पार्क के हो? कहीँ त कहीँ त।
यो अपार्टमेन्टमा को बस्छ होला? ल यस्तो राम्रो जेब्रा क्रसिङमा यसरी काट्नुपर्छ है, के गर्नु, कुद्दै कुद्दै जेब्रा क्रसिङमा यसरी काट्नुपर्ने कुदेर। यही हो बस स्टप, हामीले हाम्रो लाग्ने बस स्टप यही हो। खतरा। ल साथीहरू है त, अब सिन एकदमै बब्बाल खतरा आउँदैछ,
ल ल राख फोन यहाँ जति छ नि।
हेर्न नछुटाउनु होला। यस्तो खतरा यस्तो बबाल। अब चाहिँ भने भिडियो खतरा आउँछ।
ए बो
यता पछाडि ब्याक साइडमा मान्छे झनै लडेको, यतातिर ध्यान गएर भुइँतिर पो।
के हो?
ल रेन्फे स्टेसन पनि रहेछ, ए रेन्फे पनि रहेछ।
ल फोटो खिच्ने एक दुईवटा।
ल आइयो चाहिँ नि, अब तपाईँहरूले हेर्न सक्नुहुन्छ है त साथीहरू। ल हेर्नुहोस्, उसले भने जस्तो ऋषि धमलाले भन्छ। ल यस्तो बाबा। ल साथीहरू,
ल फोटो खिचौँ न। ए ऊ त्यो स्टेसन आइहाल्यो।
ल साइकल यताबाट लिएर तलबाट घुम्ने रहेछ यो चाहिँ। ल साथीहरू हेर्नुहोस्, यस्तो बाटो है, यताबाट ल्याएर साइकल यताबाट झर्ने रहेछ। कस्तो खतरा, ल हेर्नुहोस् है त। जोस् खोइ त आउँदैन त रेन्फे त। हामी यहाँ छौँ साथीहरू, रेन्फे आउँदैछ, हामी यहाँ आइपुग्यौँ साथीहरू।
रेन्फे आउँछ नि खिच्न त्यहाँ।
हामी धेरै ठुलो सङ्घर्ष पछाडि हामी यहाँ आइसकेका छौँ साथीहरू। हेलो, धेरै
खिच्न भनेर ऋषि धमाल।
आज धेरै के अरे उसले हिँड्दा हिँड्दै यहाँ आइसकिसकेका छौँ हामी। अब केही छिनमा हामी घर पनि पुग्छौँ। यो घर पुगेको समय तपाईँहरूलाई म भिडियोमा देखाउनेछु। अब यस्तो बब्बाल आउँदैछ सिनहरू, ल हेर्नुहोस् साथीहरू है त। मेट्रो आउँदैछ पिलिक पिलिक, एक डिब्बे मेट्रो आउँदैछ, पिलिक पिलिक आउँदैछ, तर यो धेरै टाढोसम्म जाने होइन क्यारे, त्यो उता लाग्यो साथीहरू।
ए यो सानो खाले।
ल हेर्नुहोस् साथीहरू, यो उता लाग्यो, यो छोटो खालको रहेछ साथीहरू। होइन नि साथीहरू, लामै रहेछ साथीहरू, नदेखेको रहेछ साथीहरू। ल हेर्नुहोस् साथीहरू, रेन्फे यसलाई भन्छ। हामीलाई त छोटो देखिएको थियो साथीहरू, तर लामै रहेछ साथीहरू, टाढो रहेछ साथीहरू यो। ल देखिहाल्नु होला रेन्फे यसलाई भन्छ। ल साथीहरू, भिडियो यस्तो खतरा खतरा आउँदैछ साथीहरू, तपाईँहरू के अरे हेर्न नछुटाउनु होला। यस्तो डेन्जर खतरा ठाउँमा आइपुगिसकेका छौँ हामी। अब यो भिडियोहरू तपाईँहरूले पक्कै पनि हेर्न छुटाउनु भएन है त साथीहरू।
ल यो मेरो बारे खिचिदिनु त फोटो।
भिडियो निकाल्नु पऱ्यो नि त यार।
एकदम बब्बाल बब्बाल भिडियोहरू ल्याएको छ, मोबाइलले खिचेको छ, मैले घुमाएको छु मोबाइल त्यही अनुसारले। त्यसैले तपाईँहरूले मजाले हेरिदिनु होला, हार्दिक अनुरोध छ। यसमा सल्लाह सुझाव साथै प्रतिक्रिया धेरै धेरै दिनुहोला भन्दै यो भिडियोलाई मैले यहीँ अन्त्य गरेँ। फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै यहाँहरूसँग बिदा मागे। हस्, नमस्ते, धन्यवाद, मुचास ग्रातियास। ल यताबाट हामी यता अब यो पुलबाट पनि तर्दैछौँ। पुल तरिसकेर यहाँ तल एउटा रेन्फे आउँदैछ, रेन्फेको यो वे होइन आउँदैछ यहाँ तल। मजाले देख्न पाएको छैन, त्यही पनि यो के अरे यस्तरी भिडियो चाहिँ म देखाउँदैछु तपाईँहरूलाई। ल यत्रो ठुलो यो के हो यो चाहिँ थाहा भएन मलाई। यो यहाँको के अरे बस पार्क हो कि यो के हो कि यो, यत्रो ठुलो छ है। र पनि हामी यो पुल तरेर त आइसकिसकेका छौँ। र यो चाहिँ घाँस हो कि के हो, खर जस्तो छ, हाम्रोतिर भए खर हो यो, यो घाँस जस्तो पनि छ, के हो यो? ल हेर्नुहोस्, आजको हाम्रो भिजिट यस्तै भयो, रमाइलो गर्दैछौँ। के अरे आल्तो दे आरियनलबाट चाहिँ फर्किँदाखेरि प्यासिफिकोमा मेट्रो बिग्रेर फेरि हामी त्यहाँबाट हिँड्दै हिँड्दै घर जाने क्रममा यो भिडियोहरू आउँदैछ। साथीहरू माइन्ड नगरिकन हेरिदिनु होला है त साथीहरू।
पहिला यता आऊ भएको दामी आउँछ होला।
ल साथीहरू, तपाईँहरूले किन हामी यसरी हिँडेर आयो त्यहाँबाट भनेर भन्नुहुन्छ भने यस्तो यस्तो भिडियोहरू मोबाइलमा कैद गर्नको लागि भनेर आयौँ हामी। ल हेर्नुहोस्, यस्तो बवाल छ, यस्तो खतरा, जति हेर्दा पनि हेरौँ हेरौँ लाग्ने दृश्यहरू एकदम बवाल छ। ल यस्तो बवाल, यो पछाडिको सिन देखिराख्नु भएको छ तपाईँहरूले। यी यतातिर पनि यस्तै बवाल, अर्को साइडमा पनि, यो साइडमा पनि त्यस्तै बवाल। ल हेर्नुहोस् बवाल, ल हेर्नुहोस् मजाले यस्तो बवाल छ ठाउँहरू। हामी त्यसै हिँड्दै आएको हो त यहाँसम्म। ल हेर्नुहोस् यस्तो बवाल, वाह वाह, ओहो हो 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 हो। ल हेर्नुहोस् साथीहरू, ल स्पेनको यो मिसाइल उडाउने ठाउँ, ल हेर्नुहोस् मजाले हेर्नुहोस् साथीहरू, यो स्पेनको मिसाइल उडाउने ठाउँ, अन्डरग्राउन्डबाट उडाउने ठाउँ। ए साँच्ची स्पेनमा मिसाइल छ कि छैन? ल हेर्नुहोस् साथीहरू, एकदमै रमाइलो रमाइलो भिडियोहरू बनाइरहेको छु। रमाइलो छ ठाउँ पनि रमाइलो छ, गर्मी छ तर यहाँ चाहिँ त्यस्तो धेरै गर्मी हामीलाई महसुस भएको छैन। हामी र पनि हिँड्दैछौँ,
दाइ त पुलमा जाने हो एकचोटि, हाम्रो बाटो त यता उँधो हो नि फेरि।
हामी पुलै जाँदैछौँ। हाम्रो यात्रा यता भए तापनि हामी त्यो पुलसम्म पुगेर छोड्छौँ। कृपया महोदय हाम्रो यात्रालाई नरोकिदिनु होला। यो मिसाइल उडाउने ठाउँसम्म हामी पुग्नेछौँ। यहाँको मिसाइल कसरी उडाउँदो रहेछ तपाईँहरूलाई पुरा भिडियो देखाउनेछु है त साथीहरू। फेरि स्पेनमा यी मिसाइल छ कि छैन भनेर नसोध्नु होला साथीहरू, यो उडाउने ठाउँ हो। ल बब्बाल भिडियो, मैले जोकिङ गरिरहेको थिएँ यहाँ मिसाइल उडाउने ठाउँ भनेर, तर होइन, यो के को चिम्नी चाहिँ चिम्नी नै हो यो के को।
तपाईँ बस्नु त म एउटा फोटो खिचिदिन्छु।
हामी यो 6 नम्बरको मेट्रो स्टप यहाँ आइपुगिसकेका छौँ। ए हिँड्दै हिँड्दै यहाँ आउनु धेरै समय लागेको छ। अब फेरि यहाँदेखि पनि हामी अगाडि बढिसकेका छौँ, अगाडि हिँड्दै हिँड्दै यहाँबाट पनि अब अगाडि हिँड्दै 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 अगाडि बढिसकेका छौँ हामी। लगभग अब चाहिँ आधी घन्टा जस्तोमा पुग्छौँ जस्तो लाग्दैछ। यो अब यहीँ पुगिसकेका छौँ। यो चाहिँ पुलिसको स्टेसन हो कि क्या अरे क्या, यसो हेर्दा पुलिसकै मात्रै गाडी छ। लास्ट साह्रो परेको कारणले गर्दा फ्यान्टन लिमुनमा चित्त बुझाउँदै हिँड्दैछु यी बाटोमा। अब जहाँ घर पुग्नलाई धेरै चाहिँ छैन, अब त पुगिगइयो। अब चाहिँ नि हामी केही छिनमै घर पुग्दैछौँ भने घर पुगेकोसम्म भिडियो रहनेछ। तपाईँहरूलाई स्क्रोल नगरिकन तपाईँहरूले सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला, यो नै मेरो अनुरोध छ। यो भिडियोलाई यो लास्टमा के हुन्छ, फर्स्टमा के भइरहेको होला भन्ने कुराहरू भन्दा पनि यो कहाँ कहाँ के के भइरहेछ भन्ने कुराहरू चाहिँ यसरी नै हेर्दै जानु भने, पुरै हेर्दै जानु भने तपाईँहरूले पनि रमाइलो लिन सक्नुहुनेछ भन्ने आशा राखेको छु। यहाँको अवस्था, यहाँको मौसम, यहाँको हावापानी सबै देखाउन त बाँकी नै छ, त्यो पनि म अरू भिडियोमा देखाउने छु। तर भने आजलाई चाहिँ यही भिडियोहरूमा यसरी चित्त बुझाउँदै हेर्नुहोला। रमाइलो भिडियो बनाएको छ, मजाले इन्जोय गर्नुहोला भिडियो हेरेर र सल्लाह सुझाव साथै प्रतिक्रिया चाहिँ दिनु नभुल्नु होला है त। लेगास्पी मेट्रो स्टपमा आइसकिसकेका छौँ। अब भने पुग्नलाई धेरै छैन साथीहरू है त। अब चाहिँ हामी लगभग 10 मिनटमा पुग्छौँ घर भन्ने आशा राखेको छौँ। ल, स्पेनमा यस्तै मूर्तिहरू चाहिँ स्पेनको पनि यो म्याड्रिडमा यस्तो ठाउँ ठाउँमा घोडाको मूर्तिहरू, घोडामाथि चढिराखेकोहरू जस्तो चाहिँ धेरै देख्न पाउनुहुन्छ। र अहिले चाहिँ म भुइँ फुटुवा भएको कारणले गर्दा भुइँ भुइँकै मात्रै भिडियोहरू यसरी आउँदैछ। म अब भुइँ फुटुवादेखि माथि भइसकिसके पछाडि चाहिँ निकै राम्रो भिडियोहरू आउने छ भन्ने आशा गरेको छु। ल, फेरि पनि अर्को भिडियो फेरि आइसकिसक्यो, किन भन्दा अब हामी घर पुग्न आँट्यो नि त। ल, एकदम बबाल बबाल दृश्यहरूलाई यहाँ हामी तपाईँहरूमाझ देखाउने कोसिस गर्दैछौँ। दुईटा खुट्टा टेकेर पनि बाइक कुदाउँदो रहेछ मान्छेले, भुइँमै टेकेर। अब चाहिँ घर पुग्न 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 भन्दा पनि हामी यहाँ मार्केट छिर्ने योजना गऱ्यौँ। मार्केट छिरेर त्यहाँदेखि घर पुग्ने योजना गर्दैछौँ। दुईजना छप्कीहरू पनि आउँदैछ, नराम्री भए पनि हेर्नु होला। नराम्रो रहेछ, नराम्रो नराम्रो रहेछ, त्यही पनि हेर्नु होला। केटाहरूले चाहिँ विशेष हेर्छ होइन यो भिडियो, पक्कै केटाहरूले हेर्छ क्या यो भिडियो होइन। अब दुईजना छप्कीहरू पनि आउँदैछ नि त, त्यही भएर केटाहरूले पक्का हेर्छ है यो भिडियो चाहिँ, लास्ट हेर्छ है केटाहरूले। अब चाहिँ केटाहरूले भिडियोमा लाइक सब्सक्राइब पनि गर्छ केटाहरूले, है धेरै गर्छ केटाहरूले। लास्ट छप्कीहरू पनि देख्छ केटाहरूले, लास्ट हेर्छ केटाहरूले, अब चाहिँ हेर्छ है केटाहरूले भिडियो। यस्तो यस्तो भिडियो हालेपछि चाहिँ केटाहरूले पक्कै हेर्छ। अब केटीहरूले पनि हेर्ने खालको ह्यान्डसम ह्यान्डसम केटाहरू पनि राख्छु कि म यहाँ, अनि चाहिँ हेर्छ है केटीहरूले नि।
यार कस्तो राम्रो ठाउँ यो परको ठाउँ चाहिँ निकै राम्रो रहेछ, त्यही भएर मैले राखेँ यो भिडियो पनि यहाँ। एकदम बब्बाल छ। पुलदेखि हामी माथि चढेर पनि हेर्दैछौँ, एकदम खतरा रहेछ यो ठाउँ। अब चाहिँ भने हामी केही छिनमै हाम्रो डिस्टेन्स आइपुगिसकेका छौँ। केटाहरूले हेर्ने भिडियो त बनिसकेको छ, अब केटीहरूको लागि पनि एकदमै ह्यान्डसम ह्यान्डसम केटाहरू यहाँ खोज्दैछु। पक्का केटीहरू पायो भने आउँछ यो भिडियो है त। के हो माछा मार्ने ठाउँ रहेछ त फेरि यहाँ त। ल टोलीहरूलाई माछा मार्ने खोला रहेछ यहाँ। कसैलाई माछा मार्ने इच्छा छ भने यतातिर आउनु होला, माछा मारेर लगेर मस्तले रोस्ट हानेर खानु होला घरमा लगेर। भिडियो खतरा आउँदैछ। खोइ त सब्सक्राइब चाहिँ गर्नु नछुटाउनु होला, हेर्नु नछुटाउनु होला, सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला हाम्रो भिडियोलाई। लगभग अब चाहिँ हामी घर पुगिसकेका छौँ। यसरी बसको वेटिङमा छौँ हामी, बस वेट गरिरहेको छौँ। अब चाहिँ हामी घर पुग्न पुग्न आँट्यौँ। बस आइसकिसके पछाडि 2 मिनटभित्रमा घर पुगिहालिन्छ, 5 मिनटभित्रमा। हामी चढेर जाने बस चाहिँ आइसकिसकेको छ यहाँ पछाडि। 6 नम्बर बस चाहिँ हामी बस्ने ठाउँतिर जान्छ। पछाडि आउँदैछ यता, त्यही बसको वेटिङ गरिरहेको छौँ।
Encontrado, yo solo lo tengo la calle Marcel Lucera y nada más tengo.
ल साथीहरू, हामी आउने बस आइपुग्यो, नम्बर 6 नम्बरको बस। ल हेर्नुहोस् साथीहरू है त। साथीहरू